नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। दार्जिलिङको पुरानो भिक्टोरिया अस्पताललाई नवीकरण गरी त्यहाँ निर्माण गरिएको ओपिडी जीटीएले आज जनतालाई गर्यो हस्तान्तरण। जीटीएका अध्यक्ष अनित थापाले पश्चिम बङ्गालका श्रम मन्त्री मलय घटकलाई लेखे पत्र। दशैंको मुखैमा सिङताम चियाबारी भयो बन्द, श्रमिकहरू परे बिचलीमा। निपुण हाइड्रोपावर कम्पनीका कर्मचारीहरूले विरोध गर्दै असहयोग आन्दोलन सुरु गरेको 6 महिना बितिसक्दा पनि जीटीएले यसको उत्तरदायित्व लिएन। नरेन्द्र काम्बाङ। This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। दार्जिलिङको पुरानो भिक्टोरिया अस्पताललाई नवीकरण गरी त्यहाँ निर्माण गरिएको ओपिडी जीटीएले जनतालाई हस्तान्तरण गरेको छ। जीटीएका मुख्य कार्यपाल अनित थापाले आज उक्त नयाँ ओपिडीको उद्घाटन गरे। ज्ञात रहोस्, शहीद मेजर दुर्गा मल्ल जिल्ला अस्पतालमा रहेको ओपिडी त्यहाँ सारेर पुरानो भिक्टोरिया अस्पतालमा ल्याइएको छ। अबदेखि डाक्टर देखाउन आउने रोगी बिरामीहरू जिल्ला अस्पताल नगएर पुरानो भिक्टोरिया अस्पताल आउनुपर्नेछ। जिल्ला अस्पतालको ओपिडीमा हुने मानिसहरूको भिडलाई ध्यानमा राख्दै त्यहाँको ओपिडी सारिएको हो। उद्घाटन कार्यक्रमपछि जीटीए स्वास्थ्य विभागीय कार्यकारी निर्देशक सामदेन डुक्पाले लगभग 80 लाखको रकममा नयाँ ओपिडी तयार भएको जनाएका छन्। उनले भने, ओपिडीमा पानीको व्यवस्था पनि भइसकेको छ। सबै प्रकारको टेस्टहरू माथिल्लो तलाको न्यायमा हुनेछ। काम युद्ध स्तरमा चलिरहेको छ। मेडिकल अफिसर्सहरू यहाँ बस्नेछन्। फार्मेसी यहाँ छ। पुरानो ओपिडीमा बेड अनि ओटीहरू बढाएर जनतालाई सेवा दिने तिनले थप बताएका छन्।
सम्पूर्ण दार्जिलिङ पहाडवासी जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी बधाई दिन चाहन्छु, किनकि यो दसैँको मुखैमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले आज यो पहाडवासीलाई उपहारस्वरूप नयाँ ओपिडी जुन हामीले नवीकरण, यो पुरानै भवनलाई नवीकरण गरेर आज हामीले जनताको निम्ति समर्पित गरेका छौँ र यो एउटा आज धेरै खुसीको दिन र जुन हामीले वचन दिएका थियौँ र हामीले दार्जिलिङको जति पनि स्वास्थ्य सम्बन्धी जहाँ जाँच नहुने जति पनि रोगीहरू हुनुहुन्छन् पहाडवासीको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले एउटा भन्नुभएको थियो, उहाँलाई अझै पनि काम गर्नु बाँकी छ, हामी स्वास्थ्यलाई ध्यान दिन्छौँ र यसमा सुधार गर्छौँ, सुव्यवस्थित बनाउँछौँ भन्ने यो सुव्यवस्थित गर्ने जुन उहाँले वचन दिनुभएको थियो त्यसको एउटा उदाहरण यो एउटा ओपिडी हो। र यसले गर्दाखेरि आजदेखि यो हामीले जुन सुरु गरेका छौँ र यसलाई अब हामीले यहाँसम्म ल्याएका छौँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा टिमले यहाँसम्म ल्याइपुर्याएका छौँ र यहाँ
जीटीएका अध्यक्ष अनित थापाले पश्चिम बङ्गालका श्रम मन्त्री मलय घटकलाई पत्र लेख्दै चिया बगानका श्रमिकहरूको लागि 20% बोनसको माग गरेका छन्। पत्रमा थापाले श्रमिकहरूको कठिन परिस्थितिहरू र कम ज्याला बाहेक उनीहरूको कडा मेहनत र समर्पणलाई उल्लेख गरेका छन्। अनित थापाले धरना र गेट मिटिङ मार्फत श्रमिकहरूको वकालतलाई प्रमुखता दिँदै बोनसको मागको सम्बोधन नभएसम्म चिया सल्लाहकार बैठकहरूमा उपस्थित हुन अस्वीकार गर्ने बताएका छन्। उनले श्रम विभागलाई सहानुभूतिपूर्वक 20% बोनसको अनुरोधलाई विचार गर्न र चिया बगान मालिकहरूलाई आगामी पूजा चाडअघि बोनस कार्यान्वयन गर्न प्रोत्साहित गर्न आग्रह गरेका छन्। थापाको पत्रले चिया श्रमिकहरूको अधिकार र आवश्यकतालाई उजागर गर्दै यो मुद्दालाई प्राथमिकता दिने आवश्यकता औल्याएको छ। आगामी दिनहरूमा यस मुद्दाले थप चर्चा र गतिविधिहरूको सम्भावना उत्पन्न गर्ने बताएका छन्। एकातिर 20% बोनस पाउनुपर्ने मागमा पहाडभरि चिया श्रमिकहरू मैदानमा उत्रेको बेला दार्जिलिङ नजिकै रहेको सिङताम चियाबारीका प्रबन्धक पक्ष बगान बन्द गरेर भागेपछि चियाबारीमा आश्रित श्रमिकहरू ठूलो अन्यल र समस्यामा परेका छन्। दशैंको मुखैमा प्रबन्धक पक्ष भागेपछि श्रमिकहरू आर्थिक बोझसँगै आफ्नो पाउने हकबाट वञ्चित हुने प्रबल सम्भावना बढेको छ। बगानको प्रबन्ध पक्ष भाग्नुको ठोस कारण थाहा नलागेको भए पनि श्रमिकहरू 20% बोनस मुख्य निहु बनेको छ। यसैबीचको कठिन परिस्थितिमा उनीहरूको समस्याको समाधान गर्न र उनीहरूको मर्म बुझ्न भागोप्रमो सदर 1 समष्टिका अध्यक्ष अमृत योन्जन लगायतको टोली चिया बगानमा पुगेका छन् भने श्रमिकहरूको हक अधिकार र भविष्यको सुरक्षा सुनिश्चित गर्न उहाँले श्रमिकहरूलाई छलफल गर्नुको साथै स्थानीय प्रशासन र सम्बन्धित निकायहरूसँग तत्काल समाधानको लागि पहल गर्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। यसको साथमा उनले श्रमिकहरूको अधिकारको रक्षा गर्न र उनीहरूको जीविका उपार्जनमा स्थिरता ल्याउन कटिबद्ध रहेको प्रतिबद्धता पनि योन्जनले जनाएका छन्। निपुण हाइड्रोपावर कम्पनीका कर्मचारीहरूले विरोध गर्दै असहयोग आन्दोलन सुरु गरेका छन्। तर 6 महिना बितिसक्दा पनि उनीहरूलाई न्याय दिलाउन वर्तमान सत्तासीन नेता अनित थापाले कुनै पहल गर्न नसकेको भनी गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय समिति सदस्य नरेन्द्र काम्बाङले बताएका छन्। कर्मचारीहरूले दावी गर्दै आएका छन् कि उनीहरूलाई विगत 6 महिनादेखि कुनै वेतन प्राप्त भएको छैन र बोनसको कुरा त परै जाओस्, दशैंको मुखसम्म पनि उनीहरूलाई न्याय नदिएको प्रति गुनासो व्यक्त गर्दै काम्बाङले भने, हालको राजनैतिक स्थिति र नेताको चुप्पीले कर्मचारीहरूको जीवनमा थप कठिनाई ल्याएको छ। यस्तो अवस्थामा क्षेत्रीय सभासद र जीटीए अध्यक्षले आन्दोलनप्रति गम्भीर ध्यान दिनुपर्ने आवश्यकता रहेकोमा उनले जोड दिए। आन्दोलनलाई ध्यानमा राखी कुनै ठोस कदम नउठाउनु भनेको कर्मचारीहरूको पीडामा थप दुःख दिनु हो। उनले भने, सामाजिक सञ्जाल मार्फत फैलिएको असहयोग आन्दोलनमा क्षेत्रका सबै वर्गका मानिसहरूले समर्थन गर्दै आए पनि न्यायको यथार्थ भने टाढै रहेको छ। काम्बाङले वर्तमान सत्ता र राजनीतिक दलहरूलाई सचेत गराउँदै भने, मानिसको पीडालाई केवल राजनीतिक फाइदाको लागि प्रयोग नगरौँ, उनीहरूको न्यायको लागि साँचो मेहनत गर्नुपर्छ। निपुण हाइड्रोपावर कम्पनीको कर्मचारीहरूको यो सङ्घर्षलाई जनचेतना र समर्थन जुटाउने कार्यमा सबैले हातेमालो गर्नुपर्ने उनले आह्वान गरेका छन्।
प्रोजेक्टका कर्मचारीहरूमाथि शोषण त गरे गरे, दमन पनि गर्दैछ र अहिले भने हेलचेक्राइ पनि गरिरहेको छ। र यति हुँदा पनि यहाँको शासन व्यवस्था, जिटिएमा चौकीमा बस्ने नेताहरू यो विषयमा गम्भीर भएको देखिएन हामीले। 6 महिना एउटा सानो नाथे एउटा सानो व्यापारी संस्थालाई आफ्नो क्षेत्रको जनता निम्ति न्यायको नामले झुकाउनु नसक्ने जिटिए व्यवस्था छ।
सिक्किमको जीवनरेखा मानिने राष्ट्रिय राजमार्ग 10 पुनः बन्द भएको छ। मंगलबार बिहान 6 बजे यता सुचारू भएको यातायात दिउँसोको वर्षासँगै जिल्ला प्रशासनले मानिसलाई राति सडकमा जोगिने आह्वान गरेका थिए। उक्त सल्लाह अब वास्तविकता बनेको छ। आज बिहान धेरै घण्टाको यातायातपछि कालेबुङ जिल्ला प्रशासनले सडक बन्द गरिदिएको हो, जसको कारण 28 माइलमा ठूलो पहिरो खसेको छ। मौसम विभागको अनुसार पछिल्लो 24 घण्टामा कालेबुङमा 68 मिलिमिटर र दार्जिलिङमा 142 मिलिमिटर वर्षा भएको थियो, जसले टिस्टा नदीको जलस्रोत बढेको छ। भारी वर्षाको कारण भएको पहिरो पूर्वानुमान अनुसार बुधबार र बिहिबार पहाडहरूमा अझै भारी वर्षाको सम्भावना रहेकोले राष्ट्रिय राजमार्ग अब बन्द भएको छ। चिया श्रमिकहरूको पूजा बोनस सम्बन्धमा गोजमुमो अध्यक्ष विमल गुरुङले 16 प्रतिशतको पक्षमा बयान दिएको सन्दर्भलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समिति अध्यक्ष सुभाष प्रधान अनि सचिव प्रणव रसाइलीले आपत्ति जनाएका छन्। तिनीहरूले पत्रकारहरूलाई सम्बोधन गर्दै सबै श्रमिक सङ्गठनहरू 20 प्रतिशतमा अडिग रहेको समय विमल गुरुङले कसरी 16 प्रतिशतको पक्षमा आफ्नो बयान दियो भन्दै आज श्रमिकहरूले यसरी दुःख पाउनुको मुख्य कारण पनि 2017मा एउटा भाषिक न्यु बनाएर गरेको असफल आन्दोलनको कारण हो भनी जनाएका छन्। भागोप्रमो अनि यसको श्रमिक सङ्गठन 20 प्रतिशतकै पक्षमा रहेको अवगत गराउँदै मालिक वर्गले यसमा कुनै ढिलाइ र सम्झौता नगरी श्रमिकहरूलाई 20 प्रतिशतको दरले बोनस दिनुपर्ने माग गरेका छन्।
जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूले, तर उहाँको ट्रेड युनियनले के भन्दैछ र युनाइटेड भएर काम गर्दा गर्दै पनि उहाँको अध्यक्षले चाहिँ के भन्दैछ भन्दा 16% बोनस भनेर। तर उहाँकोलाई कसले चाहिँ निर्देश दियो कि 16% भनेर? जनता सडकमा उत्रेर सम्पूर्ण श्रमिकलाई साथ दिएर जनताको जनआवाज बुलन्द भएर 20% बोनस पाउनुपर्छ भन्ने कुरो एउटा अडिग एउटा जुन लिएर सभाहरू कतिचोटि भइसक्यो र यस विषयलाई लिएर उहाँले फेरि अहिले 16% भन्नुको तात्पर्य उहाँले विगत दिनको जस्तै भाषाको आन्दोलनमा जुन प्रकारको एउटा उयो भयो, त्यहाँदेखिको गोर्खाल्यान्डको कुरा गर्यो। गोर्खाल्यान्डको कुरा गरेर चाहिँ जनतालाई चाहिँ बेहाल पारेर उहाँले 105 दिन बन्द गरिदियो। 105 दिन बन्द गरेपछि त्यहाँदेखि चाहिँ जङ्गल पस्यो भन्ने कुरा हुँदै थियो। त्यो दिल्लीको जुन चाहिँ 5 स्टारमा बसेर जनतालाई बेहाल बनाएको अवस्था, त्यो चाहिँ श्रमिकहरूले भोग्नु परिरहेछ आज पनि। श्रमिक।
अब पालो भएको छ छोटो विज्ञापनको।
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani plaza, Baghajatin road, Siliguri, municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Nagaland State Dear Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001। अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। हिजो बेलुकी पखदेखि सुरु भएको बेमौसमी अविरल वर्षाको कारण अहिले जनजीवन अस्तव्यस्त बनेको छ। दार्जिलिङमा अवैध अतिक्रमणको कारण नाला झोडा लगायत ढब्बुहरू बुच्चिएकोले अहिले दार्जिलिङ सहर डुबानको स्थिति सम्मुख पुगेको छ। प्रेस क्लब अफ खरसाङको आयोजनामा खरसाङमा मिडिया कार्यशाला सम्पन्न भएको छ। Google Data Leads News Initiative India Training नेटवर्कको सहयोगमा गोर्खा जनपुस्तकालय भवनमा भएको यस कार्यशालामा प्रशिक्षकको रूपमा वरिष्ठ पत्रकार सुमिता जयसवाल उपस्थित भएकी थिइन्। कार्यक्रमको सञ्चालन पत्रकार हानोक थापाले गरे भने स्वागत सम्बोधन प्रेस क्लबका सभापति मुरलीलाल पञ्चमले गरे। कार्यशालामा सञ्जय प्रधानले खरसाङमा मिडिया कार्यशालाको उद्देश्यबारे सम्बोधन गरे। सुस्मिता जयसवालले सामाजिक सञ्जालमा झुटो समाचार र यसको जाँच विषयमा प्रशिक्षण दिइन्। उनले समाचारको सही जाँच र गलत समाचारको विश्लेषणको महत्त्वमा जोड दिइन्। कार्यशाला पश्चात सुमिता जसवाललाई सम्मान गरिएको थियो, जसमा उनलाई फुलगुच्छा, सम्मानपत्र र दार्जिलिङ टी प्रदान गरियो। यस अवसरमा खरसाङ क्षेत्रका पत्रकारहरू पनि उपस्थित थिए। प्रेस क्लबका उपसभापति राजेन्द्र तामाङले यस विषयमा थप जानकारी दिएका छन्।
इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया, यिनीहरू सबैलाई लिएर चाहिँ हामीले खास गरेर यो कार्यशाला चलाएको। र यसको कार्यशाला चलाउनुको खास उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आजको समयमा हरेक जग्गामा नै हरेक प्लेटफर्महरू छ। जस्तो प्रकारले आफ्नो आफ्नो प्लेटफर्ममा आफ्नो आफ्नो सोसियल मिडियाको तर्फबाट पनि न्युजहरू आइरहेको हुन्छ र कतिवटा न्युजहरू गर्दाखेरि अब कतिवटा रिपोर्टरहरूले कतिवटा अब पुऱ्याउनु सक्दैन, त्यसलाई सठिक ढङ्गले पेस गर्नु सक्दैन। त्यस कारणले गर्दा त्यस्तो हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अब गलत मेसेज पनि जान सक्छ, कुनै पनि प्रकारको केही पनि हुनसक्छ है। त्यस कारणले गर्दामा आजको जुन चाहिँ यो कार्यशाला थियो, यो सबै चिजलाई लिएर कि यस्तो प्रकारको हुनुपर्छ, यस्तो हुन्छ, अनि त्यो फेक आइडीहरू, सरी, फेक न्युजहरू कस्तो प्रकारले यसलाई हामीले चिन्नुपर्छ। फेक आइडी हो भनेदेखि एकदम मान्छेले हेर्ने बित्तिकै कुछ सेकेन्ड पनि लाउँदैन कमेन्ट गर्नु, कुछ सेकेन्ड पनि लाउँदैन, त्यो भिडियोलाई पुरा हेर्नु पनि हेर्दैन है। त पुरा नहेरी नै त्यो के अरे त्यसको पुरा मानिसले आफ्नो एनालाइज गरेर त्यसलाई उयो गर्छ है। नराम्रो अब पनि हुनसक्छ, राम्रो पनि भन्न सक्छ। त्यस कारणले गर्दामा यो सबै चिजहरू चाहिँ दिने कसले हो त भन्दाखेरि रिपोर्टरहरूले हो। विशेष गरेर हामी रिपोर्टरहरू ग्राउन्डमा जान्छु, ग्राउन्डमा गएर जब रिपोर्ट बनाउँछु त रिपोर्ट
सिटिजन एक्सन पार्टीले मन्त्री एनबी दाहालको हालको अभिव्यक्तिलाई कडा शब्दमा निन्दा गरेको छ। उनले NH 10को खराब मर्मतीको लागि पश्चिम बङ्गालको सार्वजनिक कार्य विभागलाई दोष दिँदै युवाहरूसँग मिलेर कार्यालय जान धम्की दिएका थिए। सिटिजन एक्सन पार्टीका अनुसार यस प्रकारको भड्काउ टिप्पणीहरू असामाजिक र गैर जिम्मेवार रहेको, जसले सिक्किम र पश्चिम बङ्गाल बीचको सम्बन्धलाई खतरा पुर्याउन सक्छ भन्दै हालैको ग्लेसियर ताल बगाउने घटनाले सडकमा ठूलो क्षति पुर्याएको बेला सरकारले गम्भीर कदम चाल्न असफल रहेको बताएका छन्। सिटिजन एक्सन पार्टीले मन्त्रीलाई आधारहीन आरोप नलगाउन र सडकहरूको सुधारमा ध्यान दिन आग्रह गरेको छ। यसैगरी मुख्यमन्त्री प्रेमसिंह तामाङले पश्चिम बङ्गालका मुख्यमन्त्रीसँग संवाद गर्नको लागि पहल गर्नुपर्ने बताएको छ। क्याबले मन्त्रीलाई तुरुन्तै आफ्नो टिप्पणी फिर्ता लिन र समस्यामा ध्यान दिन जोड दिएको छ। सिक्किमबाट बङ्गाल ल्याइएको 19 लाखको मदिरा बरामद भएको छ। सिक्किमबाट अवैध रूपमा बङ्गाल ल्याइएको 19 लाख मूल्यको मदिरा बरामद गर्दै सिलिगुडी आबकारी विभागले ठूलो सफलता हात पारेको छ। गए राति बोलेरो गाडीमा मदिरा ल्याएको जानकारी प्राप्त भएको थियो। आबकारी अधिकारीहरूले दार्जिलिङको घुम र जोरथाङमा छापा मारेर बोलेरोलाई रोके र त्यसबाट अवैध मदिरा बरामद गरे। बिजनबारी क्षेत्रका दुईजना पक्राउ परेका छन्। पक्राउ परेका अभियुक्तलाई आज अदालतमा पेश गरी मुद्दाको प्रहरीले अनुसन्धान थालिसकेको थाहा लागेको छ। प्रेमको जालमा फसाएर 20 लाख फिरौती मागेर नाबालिग बालिकालाई अपहरण गर्ने आमा छोरा जयपुरबाट पक्राउ परेका छन्। पहिले एक नाबालिकालाई सामाजिक सञ्जाल मार्फत प्रेमको प्रलोभनमा पारिएको थियो। माथिगाडाका कक्षा 11का विद्यार्थी ट्युसन पढ्नको नाममा घरबाट निस्किए पनि फर्किएनन्। त्यसपछि विद्यार्थीको परिवारलाई 20 लाख फिरौती मागेको फोन आयो। प्रहरीले अनुसन्धान थाल्यो र सीसीटीभी फुटेजबाट मोबाइल लोकेसनबाट उनी जयपुर पुगेकी थिइन्। आइतबार विशेष टोली जयपुर पुगेर विद्यार्थीलाई बरामद गरेको थियो र अपहरणको आरोपमा आमा छोरालाई पक्राउ गरेको छ। विद्यार्थी र आरोपी 17 वर्षीय अमन शर्मा साथी भएको खुलासा भएको छ। दुवै अभियुक्तलाई सिलिगुडी अदालतमा पेश गरी अनुसन्धान सुरु गरिसकेको थाहा लागेको छ।
पूर्ण भारतमा गौहत्याको रोकथामको निमित्त आवाज उठाउँदै भारत यात्रामा निस्किएका जगद्गुरु शङ्कराचार्य स्वामी श्री अविमुक्तेश्वरानन्द सरस्वतीजी महाराज हिजो सिक्किम आइपुगेका थिए। सिक्किम राज्यमा उनलाई राज्य अतिथिको रूपमा स्वागत अनि सत्कार गरिएको थियो। उनले सिक्किम आएपछि राज्यका राज्यपाल ओम प्रकाश माथुरसँग भेटघाट पनि गरेका थिए। राज्यपालसँगको भेटपछि जगद्गुरु शङ्कराचार्यले गान्तोकको ठाकुरबाडी मन्दिरमा पत्रकारहरूलाई सम्बोधन गरेका थिए। पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उनले गौहत्या भारतीय परम्परामा नरहेको र सनातन धर्म अनुसार गौहत्या महापाप हो भन्दै पूर्ण भारतमा गौहत्यामाथि जनसाधारणहरूले रोक लगाउनुपर्ने र यसमा सरकारले पनि पहल गर्नुपर्ने कुरा राखेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड?
6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।